जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव।
श्री राधा कृष्ण चरण कमलेभ्यो नमो नमः। ईश्वर परम कृष्ण सच्चिदानंद विग्रह अनादिराधि गोविंद सर्वकारण कारणम् अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। परम मंगलमय परात्पर अकारण कारण करुणा वरुणालय भक्तवान सकल्पतरु तडित ज्योतिवृन्धित पीताम्बरधारी सर्वान्तर्यामी घटघट निवासी परमराध्य भगवान श्री राधा सर्वेश्वर परम प्रभुका दिदीव्यमान युगल चरणमा सतत दण्डवत नमन गर्दै प्रातस्मरणीय परम पूज्यपाद जगद्गुरु महाराज श्रीका युगल चरणमा सतत दण्डवत नमन गर्दै आदरणीय दर्शक महानुभाव, हरेक दिन चाहिँ आज पनि हामी प्रथम जगद्गुरु पीठ एवं जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश लिएर हजुरहरूका घर घरमा कोठा कोठामा टिभी टुडे टेलिभिजनका माध्यमद्वारा एवं सारङ्गी एफएम 101.3 मेगाहर्जका माध्यमद्वारा उपस्थित भइसकेका छौँ। आउनुहोस् श्रद्धेय महानुभाव, प्रातस्मरणीय परम पूज्यपाद जगद्गुरु महाराज श्रीका श्री मुखारविन्दबाट निश्रित अमृतवाणी अबको क्रममा हजुरहरूका लागि राख्दैछौँ। सबैले हेरेर आनन्दित हुनुहोला।
श्री राधा कृष्ण चरणकमलेभ्यो नमो नमः। श्यामाकारं शैलशयनं स्वर्णनाभं सुरेशं सत्य शान्तिप्रद इति नुतं मुक्तिक्षेत्राभिरामम्। नानारूपं मणिकमुकुटं गण्डकी नीरकान्तं शालग्रामं जगदभयदं नौमि कृष्णादिवासं। गण्डकी नीरवासाय गण्डकी वरदायिने गण्डकी तनयं वन्दे शालग्रामाय मङ्गलम्। महाप्रसाद जननी सर्वसौभाग्यवरदिनी आदिव्याधिहरा नित्यं तुलसी त्वं नमाम्यहम्। श्रीहंसं सनकादिंश्च नारदं निम्बभास्करम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकी साधनां वन्दे नेपालमातरम्। सेती भेरी महाकाली गण्डकी कौशिकी अनि पार्वचिन्न शुद्ध कर्णाली जति पाप भए सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। श्री हरि रक्षतु राष्ट्रम्। गोविन्द जय जय गोपाल जय जय
गोविन्द जय जय गोपाल जय जय।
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 राधा
राधा गोविन्द जय जय।
गोविन्द जय जय गोपाल जय जय।
गोविन्द जय जय गोपाल जय जय।
गोविन्द जय जय गोपाल जय जय।
गोविन्द
हरि बोल।
गोपाल जय
श्री राधा रमण हरि गोविन्द
राधा रमण हरि गोविन्द जय जय।
लक्ष्मी रमण हरि गोविन्द जय
लक्ष्मी रमण हरि गोविन्द जय जय।
गोविन्द गोपाल जय
जय हो। गोविन्द जय जय गोपाल जय जय।
गोविन्द जय जय गोपाल जय
गोविन्द जय जय गोपाल जय जय।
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 सीतारमण हरि गोविन्द जय जय।
सीतारमण हरि गोविन्द जय जय।
गोपाल जय
गोविन्द जय जय गोपाल जय जय।
गोविन्द जय गोपाल जय।
गोविन्द जय जय गोपाल जय जय।
सर्वेश्वर भगवान को, शालग्राम भगवान को, तुलसी महारानी को, राधा कृष्ण भगवान को, सीताराम भगवान को, उमापति महादेव को, लक्ष्मी नारायण भगवान को, वेद माता गायत्री को, नवदुर्गा भगवती को, अन्नपूर्णा महालक्ष्मी को, बागलुङ कालिका भगवती को, मुक्तिनारायण भगवान को, गण्डकी महारानी को, यस पद्म पावन क्षेत्रको, कालाञ्जल तीर्थको, समागत भक्तजनहरूको, वैदिक सनातन धर्मको, गौ माताको जय जय श्री राधे। नमः पार्वती पतये हर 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 महादेव।
करुणा करुणालय भक्तवाञ्छा कल्पतरु परात्पर अखिलेश्वर सर्वेश्वर सर्वान्तर्यामी घटघट निवासी गोलोकाधिपति नित्य निकुञ्ज बिहारी परमाराध्य गण्डकी नन्दन सर्वेश्वर प्रभुका परम प्रज्वलित दिव्यमय कमलमा यो देहलाई आहुति दिँदै यो नीलगिरी, नीलाद्री, धवलाद्री र मत्स्याद्री यी तीनटा हिमालय र अन्नपूर्णाद्री यी तीनटा हिमालयको सुन्दरका मुक्तिका अधिष्ठाता भगवान श्रीमन्नारायणले लोक कल्याणार्थ तपस्या गरेको तपोभूमि अर्चा विग्रह भगवान सर्वेश्वर गण्डकी नन्दन शालग्राम प्रभुको प्राकाट्य स्थली ब्रह्मपुत्र पुलस्त्य र पुलहले तपस्या गरेको पावन धरती, जहाँ गएपछि काल अर्थात् मृत्यु पनि जीर्ण हुन्छ, कालाञ्जर पर्वत, महाज्ञानी भू सम्राट भूमण्डलका सम्राट राजर्षि भरतको तपस्थली, प्रथम तीर्थाङ्कर महान राजा चक्रवर्ती सम्राट ऋषभदेवको लीलास्थली, तपस्थली, राज्यस्थली, 101 महान तपस्वीहरूको भूमि, महामुनि गालव ऋषिले पौजवन नाम रहेको ऋषिलाई शुद्धलाई शालग्राम उपासनाको दिव्य उपदेश दिएको गालेश्वर गालवाश्रम या गलेश्वर तीर्थ, यी पवित्र भगवती बागलुङ कालिका को पावन शक्तिपीठ, यस्ता अनन्तानन्त देव तीर्थहरूले समलङ्कृत भएको यो गण्डकीको पावन पुलिनमा, यो गण्डकीको तटको पावन धरतीमा, यो बजारमा प्रतिष्ठित यो राधा सर्वेश्वर भगवानको नित्य निकुञ्ज बिहारीको पावन देवालयको यो सभा कक्षमा आज भगवत कृपाद्वारा हामी उपस्थित भएका छौँ। म यी महान अमलात्मा ऋषि र दिव्य धामलाई कोटि कोटि नमन गर्न चाहन्छु। र यो मेरा अग्रभागमा श्रुति भगवती के भन्नुहुन्छ भने सभाभ्यो सभापतिभ्यश्च भो नमः। पहिला सभालाई नमस्कार गर अरे। सभाको शोभा सभाका सदस्यहरूद्वारा हुन्छ, सभाको शोभा नै सभासदहरूद्वारा हुन्छ। यस कारणले जगद्गुरुका उपदेशामृत सुन्नका लागि उपस्थित हुनुभएका सबै आमा बुबाहरूप्रति म सतत वन्दन गर्न चाहन्छु, नमन गर्न चाहन्छु। र यहाँ वरिष्ठ व्यक्तित्वहरू आउनु भएको छ, पढे लेखेका विद्वान आउनुभएको छ, यहाँ पूर्व प्राचार्य प्रोफेसरहरू आउनुभएको छ, विश्व हिन्दू महासङ्घका अध्यक्ष आउनुभएको छ, विभिन्न सङ्घ संस्थाका सङ्गठनका पदाधिकारीहरू आउनुभएको छ र यहाँ यस जिल्लाका उच्च न्यायालयका न्यायाधीश न्यायमूर्ति हाम्रो शालग्राम कोइराला सर पाल्नु भएको छ। सबै हाम्रा विशिष्ट पाहुनाहरूलाई म सतत सम्मान गर्छु। म पदयात्राको क्रममा यहाँ आइपुगेँ। पदयात्रा हिँड्दै हिँड्दै एकपल्ट जब यो देश टुक्रन लागेको थियो, 7 खण्डमा विभक्त हुँदै थियो, बहुत दुःखले टुक्रा टुक्रा देशलाई जोडेर जसरी यो सम्पूर्ण एउटा माला तयार गर्नका लागि धागोको आवश्यक हुन्छ, सूत्रे मणिगणा इव, एउटा धागोमा सारा मणिहरू गुथिन्छन् र माला सुन्दर हार बन्छ। त्यस्तै पृथ्वीनारायण शाहको ठुलो तपस्या र वरदानले यो विशाल मुलुक खडा भएको थियो। यसलाई टुक्रा टुक्रा पारेर विभक्त गर्ने एक प्रकारको क्रम चलेको बेलामा भारतको यात्रामा निक्ले। 3 महिना हरायो, कसैलाई नभनिकन। बराह क्षेत्रको सुनसरी चतरा धामबाट मेरो यात्रा निक्लेको आसामको कामाख्या परशुराम कुण्ड हुँदै कलकत्ता गङ्गा सागर, त्यहाँबाट उडिसा जगन्नाथपुरी, त्यहाँबाट अगाडि भएर पंक्षी तीर्थ, त्यहाँबाट उज्जैन, यी विभिन्न क्षेत्रहरू हुँदै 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 म कन्याकुमारीसँग, रामेश्वरसँग, काञ्ची कामकोटी, यी सबै तीर्थको अवलोकन गर्दै कन्याकुमारी पुगेर फेरि त्यहाँबाट पश्चिम उत्तर लागेर केरलको तिरुवनन्तपुरम पद्मनाभ भगवानको दर्शन गर्ने, त्यहाँ शङ्कराचार्यको जन्मभूमि कलाडी गाउँ, त्यहाँबाट मध्वाचार्यको जन्मभूमि उडुपी, त्यो दर्शन गर्दै गर्दै त्यहाँबाट बिचका विभिन्न तीर्थहरू भ्रमण गर्दै म गुजरातमा आएर सोमनाथको दर्शन, नागेश्वरको दर्शन, द्वारकाको दर्शन, भुजकच्छको दर्शन, कोटेश्वरको दर्शन, मानसरोवरको दर्शन गर्दै सीतामढ़ी बिचमाहरू 12 ज्योतिर्लिङ्ग सबै दर्शन गरेर दिल्ली आएर हरिद्वार हुँदै कटरा हुँदै जम्मू कश्मीरको वैष्णवी देवी दर्शन गर्दै म अमरनाथ पुरा भारतलाई दाहिने परिक्रमा गएँ। अमरनाथ पुगेर फर्किँदाखेरि म हरिद्वारतिर आउँदा बाटामा पठानकोट भन्ने ठाउँ छ। पठानकोट भन्दा अलि वरतिर एउटा बोर्डमा लेखेको थियो काङ्गडा जानेका रास्ता भनेर। ओहो, कहिले कहिले हाम्रोमा गीत गाउँथे, पश्चिममा किला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ। अब यो देखेपछि मलाई जाउँ जाउँ लाग्यो। म एक्लै छु, झोला बोकेको छु, हिँड्दैछु। म बसबाट उठेर अर्को बसमा चढेँ, बाबु यहाँबाट जाइन्छ कहाँ, काङ्गडा पुगिन्छ, पुगिन्छ 4-5 घन्टामा पहुँच जाइन्छ, ठिक चले। बसमा गएँ, काङ्गडा पुगेँ, त्यहाँ ओर्लेर त्यहाँ सोधेँ, भाइसँग कोही किल्ला वगेरा कोही है? हाँ जी, है जी महाराज जी, है स्वामी। कहाँ है बेटा? यहाँ से थोड़ा आधा घंटे एक घंटा लगेगा। कोही ट्याक्सी टेम्पो हाँ जाएगा, ले जाइए भनेर गाडीमा अलि पैसा लियो, मलाई त्यो किल्लामा पुर्यायो। गेटमा ओर्लेर कति 5-10 रुपियाँ कति लियो त्यसको ट्याक्स लेख्दो रहेछ, चढ्न जानु। माथि गएँ, सिँढीसँगै ओर्लिँदै ओर्लिँदै घुम्दै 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 माथि गएँ, माथि किल्लामा पुगेँ। अनि तल दुईटा दोभान रहेछ, साना साना नदीको यस्तो दोभान, त्यो बिचबाट उठाएको रहेछ। जस्तो यो नदी र गण्डकीको दोभानमा बागलुङ कालिकाको मन्दिर भए जस्तै ठ्याक्क दोभान अग्लो तलबाट गाह्रो उठाएर लगेको माथिसम्म। त्यहाँ गएँ, त्यहाँ हेरेँ, अनि त्यो सबै हेरेर तलतिर झरेँ, अनि द्वारमा आएँ। अनि भैया यहाँ पर कोही अभिलेख शिलालेख ताम्रपत्र वगैरह कुछ नहीं है? हाँ स्वामी जी आप कोने में चले जाइए, उस कोने में भनो। कुनामा गएँ, सबै धुलै धुलो भएको, अनि माकुराले जाल लगाएको, अनि एउटा कपडाले यसो पुछेँ, टकटकाएँ, सबै पुछेँ। अनि हेर्दै गएँ, धेरै धेरै राजा महाराजाहरूले त्यो किल्ला कब्जा गरेको रहेछ। फलाने राजा ने, फलाने मन्त्री ने, फलाने बादशाह ने इसको कब्जा किया था भन्दै धेरै त्यहाँ नाम त्यहाँ मार्बलमा लेखिएको थियो। अनि बिचमा जाँदाखेरि नाम थियो, नेपाल के भीमसेन थापा ने भी इस किल्ला को कब्जा किया था। के लेखेको रहेछ? नेपाल के भीमसेन थापा ने भी इस किल्ला को कब्जा किया था, त्यहाँ थियो। त्यतिखेर मेरो आँखाबाट बर्र आँसु झरे, म भावुक भएँ। अहिले नेपाललाई राम्रो बनाउँछु भन्ने पुरा युद्ध गरेर सङ्घर्ष गरेर ठुला ठुला नेता भएकाहरू आफ्नै देशलाई प्लटिङ गरेर टुक्रा टुक्रामा विभक्त गरिरहेका छन्। तर उतिखेरको बहादुर वीर गोर्खाली भीमसेन थापा भारतको वर्तमानको काङ्गडा किल्लामा पुगेर नेपालको झन्डा फरफराइरहेको थियो, दिग्विजय प्राप्त गरिरहेको थियो। वीर बलभद्र कुँवर अझै उता पाकिस्तान अफगानिस्तानसम्म पुगेका थिए, त्यहाँसम्म नेपाल बनाएको थियो। उनी युद्ध गर्दा गर्दै उनी मरे पाकिस्तान अफगानिस्तानमा पुगेर। बडा पीडा भयो। एउटा वीर गोर्खाली यहाँसम्म नेपाल बनाउँदै थियो, अर्को गोर्खाली नामर्द गोर्खाली देशलाई टुक्र्याउँदै थियो। त्यहाँ मैले बडो हृदय विदीर्ण भएर यसो कोरेको थिएँ, पौरखी जन्मिए छोरा टिस्टा काङ्गडा लम्किए, दुर्भाग्य भन्नु नै पर्छ सुतेर टुक्रने भए। छोटा राज्य बनाएर भाग बन्डा गरेपछि अर्काले खोसेर लान्छ साना राज्य भएपछि, जुटेर गर सङ्घर्ष जुटेर गर शासन, लानेछ टुक्रिए तिमीले पाएको ठुलो आसन। टुक्रा टुक्रा हुँदै जान्छ नासिने मान्छेको मध्ये, जोडिने फक्रने फुल्ने राष्ट्र सेवकको नीति। साना टुक्रे खिना उठे पुड्केना मर्द झैँ पनि, विशाल राष्ट्रलाई टुक्रा पार्नुहुन्न कसै गरी। सगरमाथा ठुलो सानो नेपाली स्वाभिमान, समग्र राष्ट्र नै हाम्रो पुर्खाको वरदान हो। यो हामीलाई पूर्वजहरूले उपहार दिएको धरती प्लटिङ गर्ने, टुक्रा गर्ने, विभक्त गर्ने, बाँड्ने काम कसैलाई पनि छैन अधिकार, तर पनि अनाधिकार चेष्टा गरेका छन्। अब अरूले जे जे गरे पनि म एउटा धर्माचार्यको नाताले मुलुकलाई जोड्नुपर्छ, मेरो काम जोड्ने। धर्मले धारणा गर्छ राष्ट्रको राष्ट्र गौरव, धर्मले राष्ट्र नै बन्छ नभए बन्छ रौरव। त्यो धर्माचार्यको लक्ष्य हो जो देशलाई जोड्नु। कसरी जोड्ने? अब जोड्ने कुरो सोच्दै गइसकेपछि दिमागमा आयो एउटा विषय नागार्जुन नामको दमैले पृथ्वीनारायण शाहलाई 1 रुपियाँ दिएको थियो। त्यो 1 रुपियाँमा थप्दै थप्दै सारा गोर्खाका 12,000 जनताले 1 रुपियाँ लिँदा 12,000 रुपियाँ भयो। त्यही पैसा लिएर गएर बनारसबाट पृथ्वीनारायण शाहले गोली बारुद किनेर ल्याउनुभयो, गोली गट्ठा, त्यहाँबाट त्यो पड्काउँदा पड्काउँदा विशाल नेपाल खडा गर्नुभयो। त्यो भयो एउटा दमाईको 1 रुपियाँ पैसाले बनेको मुलुक। 1 रुपियाँ कतिले? 1 रुपियाँ। एउटा दमाईको 1 रुपियाँले यत्रो विशाल साम्राज्य खडा हुँदो रहेछ। 1 रुपियाँको चमत्कार। भारतमा पण्डित मदन मोहन मालवीय भन्ने हुनुहुन्थ्यो, ठुला विद्वान पण्डित। उहाँलाई काशीमा हिन्दू विश्वविद्यालय बनाउनु मन लाग्यो, पैसा थिएन, भिक्षा माग्नुको कसैले पत्याएन। अन्तिममा एउटा गिट्टी कुट्ने महिला ढुङ्गा कुट्दै थिइन्, 5वटा बच्चा थिए साना साना, तिनै बच्चाको लालन पालन पोषण गर्नका लागि दैनिक गङ्गाजीका तटमा ढुङ्गा गिट्टी कुट्नुहुन्थ्यो। पण्डितजी माग्दै माग्दै जानुभयो, अरे कोही सज्जन हुनुहुन्छ, म विश्वविद्यालय बनाउँछु, 1 रुपियाँ मलाई दिनेवाला। ती कसैले दिएनन्, तर त्यो गिट्टी कुट्नेले भइन्, ओहो विश्वविद्यालय बनाउँदै हुनुहुन्छ, गुरुकुल बन्दैछ, शिक्षालय बन्दैछ, विद्यालय बन्दैछ, म किन नदिने? उहाँ दौड्दै पण्डितजी आप रोक जाइए, मैं आ रहा हूँ पण्डितजी रोक जाइए। दौडेर ती गिट्टी कुट्ने महिला गइन् र पण्डितजीका दोपट्टामा थैलीमा 1 रुपियाँ हालिदिन्। यसो हेर्नुभयो, आमा तपाईँ के गर्नुहुन्छ? म दिनभर गिट्टी कुट्छु, त्यहाँबाट 1 रुपियाँ मलाई मिल्छ, त्यो 1 रुपियाँले अन्न चामल किनेर मेरा बच्चालाई पाल्छु। कति छन्? 5वटा बच्चा छन्। पण्डितजीका गभरी आँसु भए, बर्र आँसु झरो। अनि भरे के खुवाउँछौ? आज म मेरो स्तन चुसाएर 5वटा छोरालाई बचाउँछु, भोलि दिनभरि गिट्टी कुट्छु, बेलुका 1 रुपियाँ मिलिहाल्छ, भोलि म दाल भात खुवाउँछु मेरा बच्चा। तपाईँ के खानुहुन्छ? म गङ्गाजीको एक लोटा पानी उगाएर गरम पारेर खान्छु। कस्तो करुणामय भावना ती माताको, कति उदात्त चिन्तन ती माताको। पण्डितजी अत्यन्तै गहभरि आँसु भयो, असह्य भयो पण्डितजीलाई। उहाँले प्रणाम गर्नुभयो, धन्य हो यस्तै एउटा गरिब निर्मल अमलात्मा माताले दिएको एक एक रुपियाँले मेरो उन्नति हुन्छ भन्ने सम्झेर त्यो आफ्ना झोलीमा हालेर लिएर जानुभयो। त्यही 1 रुपियाँले आज बनारसमा काशी विश्वविद्यालय, हिन्दू विश्वविद्यालय बन्यो। त्यतिखेर नेपाल पनि आउनुभयो पण्डितजी। राजा महेन्द्रको कार्यकाल थियो। राजा महेन्द्रले त्यो विश्वविद्यालयलाई त्यति बेला 1 लाख रुपियाँ दिनुभएको थियो। कति? 1 लाख रुपियाँ। त्यो 1 लाख रुपियाँ दिएको बापत अहिले पनि नेपालीको कोटा छँदैछ, एउटा शिक्षक नेपालीले तोक्छ, तल भारत सरकारले दिन्छ। एउटै गिट्टी कुट्ने महिलाको 1 रुपियाँले त्यत्रो काम हुँदो रहेछ भने हामी 3 करोड नेपालीको एक एक रुपियाँले किन नेपाल आमा बन्दिनन्? अब म महाकालीको तटमा, म जन्मेको पूर्वमा लक्ष्य छ महाकालीमा, महाकालीको तटमा 75 जिल्लाको प्रत्येक 75 फुट अग्लो नेपाल आमाको मूर्ति निर्माण गरिदिन्छु, जहाँ कि सबै नेपालीको 1 रुपियाँ त्यहाँ लाग्छ। भएर 2072 साल वैशाख 5 गतेबाट मेरो यात्रा सुरु भयो र म यहाँ आइपुगेँ। यहाँ आउँदाखेरि तपाईँहरूको स्नेह, श्रद्धा, सद्भाव र यो भगवान राधा सर्वेश्वर प्रभुको दिव्य चरणकमलको विश्राम यो मेरा लागि अभूतपूर्व अद्वितीय थियो।
जय श्री राधे। श्रद्धेय भक्त सज्जन महानुभाव, आजको निर्धारित समय सकिसकेको छ। हामी भोलि पुनः यस्तै यस्तै महत्त्वपूर्ण जानकारीमूलक गतिविधिहरू, देवी आशीर्वचन प्रवचनहरू लिएर आउने नै छौँ। यिनी जानकारीका साथमा आजको निर्धारित समय सकिसकेको हुँदा म कार्यक्रम प्रस्तोता बिहारी शरण पनि बिदा हुन्छु। जय श्री राधे। हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।